म अहिले छु Nepalese Association of Northern टेरिटरीको हालको प्रेसिडेन्ट प्रतिभा देवकोटा शर्माजीसँग। देवकोटा शर्मा, प्रतिभा शर्मा। ओके, यो well done first of all होइन। यो कस्तो राम्रो, कस्तो एकदम राम्रो हाम्रो नेपालको भलिबल राष्ट्रिय खेल भलिबलको यो चाहिँ यस्तो राम्रो आयोजना गर्नुभएको छ। त्यसको लागि चाहिँ पहिला सबै दर्शकहरूको तर्फबाट र सपोर्टर्सहरूको अरू टिमहरूको तर्फबाट पनि thank you very much र वेल डन। यो एकदम राम्रो भइरहेको छ। यो पछिल्लो दुईवटा संस्करण र यसलाई तुलना गर्दाखेरि चाहिँ होइन, अब हरेक वर्षहरूमा केही नयाँ नयाँ त भइरहेको हुन्छ होइन, अनि यसपालि चाहिँ अझ राम्रो भइरहेछ। यसपालि कुरा खबरले पनि सपोर्ट गरेर यसपालि लाइभ आइरहेको छौँ। कुरा खबरलाई पनि धेरै धेरै धन्यवाद यसको लागि चाहिँ। प्रतिभाजी, यो कतिको गाह्रो भइरहेछ त यो? रमाइलोबाटै सुरु गरौँ, नर्भस नहुनु होला, त्यस्तो क्वेसन केही सोध्दिनँ मैले। कतिको गाह्रो भइरहेछ त यो प्रोग्राम इभेन्ट गर्नको लागि?
सर्वप्रथम अनि मिडिया पार्टनर हाम्रो पुरा खबरलाई क्वेसन एकदमै गाह्रो हो, गाह्रो चाहिँ छैन। यस, अब टेक्निकल टिम, एडमिन वर्कदेखि लिएर त्यही अब त्यो म्यानेज गर्नको लागि यस अफकोर्स थियो, तर पनि बाई सेइङ that यो कार्यक्रम यति सबै राम्रोसँग चलिरहेको देख्दाखेरि चाहिँ त्यो गाह्रो सबै बिर्सिसकेँ। सो यो कार्यक्रमलाई सपोर्ट गर्नुहुने हाम्रो नर्दर्न टेरिटोरी गभर्मेन्ट, त्यसै गरी हाम्रो स्पोन्सरहरू, हाम्रो Wealth Max platinum sponsor, NB Auto, Hope Ability, the क्यालकुलेटर्सलाई हृदयदेखि नै धन्यवाद। साथै गरी गोल्ड स्पोन्सर ताजकरी, विशेष स्किलारो as a bronze, Sharma Auto Sales, Yogi Subay Service, Northern Accountants, the Advanced Partners, Unique Autotech. So उहाँहरू सबै, as well I forget हाम्रो together with NRNA Non Resident Nepalese Association, Darwin Horse Football Club, CDU NSA, Cricket Association Northern Territory, यति सबै सङ्घ संस्थाको फिजिकल्ली भलिन्टियरी र हामीलाई मोटिभेट गरेर यो प्रोभाइड गर्नुभएको कारणले गर्दाखेरि पनि त्यो दुःख खासै दुःख लागेको छैन फिरोजजी।
धेरै स्पोन्सर्सहरूले चाहिँ सपोर्ट गरिराख्नु भएको छ नर्दर्न टेरिटरीमा एसोसिएसनहरूलाई, नेप्लिज एसोसिएसनहरूलाई। डार्विन हाउसलाई पनि एकदमै हेल्प गरिराख्नु भएको छ, एनक्यान्टलाई पनि त्यति नै हेल्प गरिराख्नु भएको छ, एनआरएनए एनएनटी त धेरै गर्ने चाहिँ संस्थाहरू भयो होइन। आजको खानेकुराको स्पोन्सरको लागि त ताजकरीलाई चाहिँ मैले पनि चाहिँ thank you भन्छु होइन। Thank you ताजकरी। सबै स्पोन्सरलाई thank you हो, तर स्पेसल्ली अब खानेकुरा भनिसके पछाडि चाहिँ ताजकरीलाई स्पेसल चाहिँ thanks. यो अब जाउँ, नर्दर्न टेरिटरी गभर्मेन्टले चाहिँ सधैँभरि यसरी चाहिँ यो अस्ट्रेलिया चाहिँ एउटा स्पोर्टिङ नेसन भएको हुनाले पक्कै पनि हरेक वर्ष चाहिँ स्पोर्ट्सको लागि चाहिँ उसले कम्युनिटी स्पोर्ट्समा चाहिँ लगानी गरिरहेको हुन्छ होइन। अनि नर्दर्न टेरिटरी गभर्मेन्टसँग अब नयाँ यो जुन टिमले चाहिँ कस्तो चाहिँ कोअर्डिनेट गरिरहेको छ?
यो भन्दै गर्दा भलिबल स्पोर्ट्स सर्व सुरुबाट जान चाहन्छु। स्पोर्ट्स भन्ने बित्तिकै एउटा मेन्टल हेल्थ रिलिफ, मेन्टल स्ट्रेसलाई के अरे घटाउनको लागि मिहिनेत गर्ने भएको कारणले गर्दा र प्रिभेन्सन, सोसाइटल प्रिभेन्सनलाई पनि मोटिभेट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ स्पोर्ट्स अत्यन्त राम्रो भएको छ, राम्रो कुरा हो। यसलाई कन्टिन्यू गर्नको लागि यसको लागि सँग वार्षिक तिनवटा प्रोग्रामको लागि हामीले स्पोन्सर पाएका थियौँ। त्यो भलिबल, त्यसै गरी फुटबल, डाइभरसँग फुटबल आयोजना गरेका छौँ। यो गर्नको लागि यो मात्रै नभएर अन्य हाम्रो खेला अन्य खेलहरू पनि छ। आगामी वर्षमा चाहिँ हामीले पक्कै पनि नयाँ खालको गेम पनि इन्ट्रोड्युस गर्ने सोचमा छौँ। यो सहयोग यो सबै साथहरूले गर्दाखेरि चाहिँ अर्को साल हामी तपाईँहरूमा नयाँ गेम इन्ट्रोड्युस गरेर ल्याउनेछौँ।
यो अहिलेको चलिरहेको गेममा चाहिँ महिला सहभागिता चाहिँ अब तपाईँ आफै पनि महिला चाहिँ प्रेसिडेन्ट भइसकेको हुनाले गर्दाखेरि महिला सहभागिता चाहिँ कति सहज थियो र कतिको सहज थियो भन्ने कुरा चाहिँ
यो भन्दै गर्दा म आफै पनि female president of an Northern Territory भएको कारणले गर्दाखेरि पनि यो हामी विदेशमा छौँ, अब we are already as in a foreign country, तर महिलालाई नेतृत्व गरेर, सरी, महिलालाई यहाँ लिएर आउनको लागि, कुनै पनि कार्यक्रममा लिएर आउनको लागि चाहिँ अझै भन्नुपर्दा स्पोर्ट्समा चाहिँ, यही स्पोर्ट्समै भन्न चाहन्छु, अति भयो। यस अर्थमा कि फिमेललाई भएको कारणले गर्दा या खालको कता मोटिभेसन पुग्नु नपुगेर पनि हुनसक्छ। तर यो पालि चाहिँ एकदम प्राउडली भन्न चाहन्छु, हामीलाई फोरवटा टिम आउनु भएको थियो, आउनु भएको छ। सो वुमेनहरूलाई चाहिँ एकदमै रिक्वेस्ट गरे पनि, तर उहाँ आइसकेपछि चाहिँ एकदमै खुलेर म एकदम गर्न चाहन्थेँ, तर because of any रिजनले गर्दाखेरि चाहिँ सहभागी हुन पाएन। तर आगामी वर्ष तपाईँहरूले यसरी अर्गनाइज गर्नुभएको गेमहरूमा चाहिँ हामीले पक्कै पनि एक वर्षको यो वर्षभरि खेलेर भए पनि अर्को वर्ष बढाउनेछौँ। त्यसले गर्दाखेरि चाहिँ आफू एउटा वुमेन भएको कारणले गर्दाखेरि चाहिँ let's play, let's motivate yourself and please come forward भन्न चाहन्छु।
नेपलिज एसोसिएसन अफ नर्दर्न टेरिटरीले थुप्रै स्पोर्ट्स इभेन्ट्सहरू अर्गनाइज गरिरहेको छ। नेक्स्ट मन्थ फेब्रुअरीमा टेबल टेनिसको पनि आयोजना हुँदैछ, सायद त्यसमा चाहिँ फिमेल पार्टिसिपेन्ट्सहरू अहिलेको जति पनि हेरिराख्नु भएको छ उहाँहरूलाई के सुझाव दिनु?
हजुर, एनआरएनएबाट हाम्रो table tennis, be ready women, you can do it and I know that and we know that we all can achieve success together भन्न चाहन्छु। Don't miss it out, stay tuned for more update अनि चाहन्छु।
Thank you Pratibhaji, यस्तो मिठो कुरा गर्नुभयो। वुमेन पार्टिसिपेसन स्पोर्ट्समा एकदमै जरुरी छ र यसको पोसिबिलिटिज र यसको क्यापेसिटी जुन वुमेन्स त्यो मेन्सको भन्दा अलिकति कम कम्पिटेटिभ भएको हुनाले अलिक बेसी रमाइलो पनि र त्यसमा चाहिँ माथि जाने धेरै चान्सेस पनि हुन्छ पक्कै पनि। Table tennis non resident Nepali association of northern टेरिटोरीले चाहिँ नेक्स्ट मन्थ फेब्रुअरीमा चाहिँ आयोजना गर्न गइरहेको छ। नेक्स्ट बिल्डिङ यहाँ अहिले हामी मरारा इन्डोर स्टेडियममा छौँ, यसको नेक्स्ट बिल्डिङमा छ टेबल टेनिसको कभर्ड हल हो। अनि त्यस पछाडि यो वेट सिजनमा पक्कै पनि पानी पर्छ र अलिकति ह्युमिडिटी बेसी हुन्छ, तर पनि स्पोर्ट्स एक्टिभ लेडिजहरूलाई चाहिँ आउनुहोला, पार्टिसिपेट गर्नुहोला। त्यसको लागि अहिले भइरहेको यो आज अब हुन गइरहेको छ फाइनल म्याच, अब केही क्षणमा हुनेवाला छ। अहिले चाहिँ थर्ड प्लेसको लागि म्याच चलिरहेको छ सायद। यो पछाडि वुमेन्सको फाइनल म्याच पनि अब चाँडै नै सुरु हुनेवाला छ र त्यसपछि लगत्तै नेपलिज एसोसिएसन अफ नर्दर्न टेरिटरीको यो मल्टिकल्चरल भलिबल टुर्नामेन्टको चाहिँ फाइनल म्याच मेन्सको Nepal team Nepal Everest something Himalayan team versus को हुँदैछ एपेक्स हो बिच हुँदै गइरहेको छ। तपाईँहरू अझै पनि घरमा हुनुहुन्छ भने र डार्विनमा हुनुहुन्छ भने आउनुहोस् मरारा इन्डोर स्टेडियममा यो म्याचलाई रोमाञ्चक बनाउनको लागि अझै पनि रमाइलो कुराकानी हामी अझै पनि गर्ने। अब जाँदा जाँदै म एउटा कुरा अझै सोध्न चाहेँ, यो के अरे भिबिए यो जुन डार्विन इभेन्ट चाहिँ कतिको चाहिँ सजिलो भयो?
म त्यही कुरा एड गर्न चाहन्थेँ। जो प्रेसिडेन्ट लुकले चाहिँ यो कार्यक्रमलाई सहजतापूर्ण लानको लागि, कोअर्डिनेसन गर्नको लागि चाहिँ एकदमै ठुलो हेल्प भएको छ। यो अर्गनाइजिङ गर्नको लागि जस्तो प्रोभाइडिङ बलदेखि लिएर सम्पूर्ण कुराहरू उहाँले फ्रिली एभाइलेबल गराइदिनु भएको, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यसै गरी यो कार्यक्रमलाई अझै राम्रोसँग लानको लागि चाहिँ I don't want to miss out हाम्रो चन्द्र गुरुङ दाई, जस चाहिँ हाम्रो कार्यक्रम यो टुर्नामेन्टको लागि डाइरेक्टर रूपमा उहाँले गर्दाखेरि यो कार्यक्रमलाई मलाई पनि र एज एन प्रेसिडेन्ट अलिक यो कार्यक्रम गर्नलाई चाहिँ एकदमै यो गाह्रो फिल भएकै छैन भन्नुपर्दा यसले गर्दा एकदमै सहजतापूर्ण भएको छ। एट the and मलाई सही हाम्रो न्यान्टलाई माया गर्नुहुने, साथ दिनुहुने सम्पूर्ण कमिटीवासीहरू, हाम्रो बुबा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। यो गराउनको लागि यो न्यान्टको होइन, यो तपाईँहरूको जित हो, यो तपाईँहरूको सक्सेस हो। आगामी हजुरहरूलाई के सल्लाह सुझाव छ भने हाम्रो ढोका खुल्ला छ, हाम्रो पेजमा आउनुहोला। कुनै पनि जिज्ञासा छ भने मेरो इमेल गर्न सक्नुहुनेछ। मेरो फोन नम्बर पनि अलरेडी पेजमा पनि छ। केही जिज्ञासाहरू छ भने तपाईँहरूमाझ पुग्न छ। त्यस्तै यो आवाजलाई तपाईँको आवाजसँग पुर्याउनको लागि चाहिँ तपाईँहरूको सहयोग हामीलाई आवश्यकता छ। धन्यवाद।
Thank you, सुन्दर कुरा गर्नुभयो। कुरा खबरको यो लाइभमा हुनुहुन्छ डार्विन स्टेडियम, डार्विन इन्डोर स्टेडियममा भइरहेको तेस्रो संस्करणको एनएनटी मल्टिकल्चरल भलिबल टुर्नामेन्टमा तपाईँहरू हुनुहुन्छ। अब मेन्स र लेडिज र मेन्सको चाहिँ फाइनल खेल सुरु हुन गइरहेको छ। यदि तपाईँ डार्विनमा हुनुहुन्छ र घरमा बसेर त्यतिकै बसिराख्नु भएको छ भने, मोबाइलमा हेरेर यो हामीलाई हेरिराख्नु भएको छ भने चाहिँ आउनुहोस्। डार्विन इन्डोर रोडमा छ, मरारा स्टेडियम कम्प्लेक्स रहेको छ र तपाईँहरूलाई त्यहाँ यहाँ स्वागत छ। आउनुहोला चाँडै नै डार्विनमा हुनुहुन्छ भने। हामी पक्कै पनि अहिले चाहिँ प्रतिभाजीले भन्नुभयो जस्तै भलिबल हामीले बोलाएर केही प्रश्नहरू सोध्नेछौँ। त्यतिन्जेलको लागि चाहिँ स्टे ट्युन। Thank you.